जुन सर राखौँ न त्यहाँ
ल
तिला लेकाली म्याडमको
तर्फबाट
तर्फबाट उहाँ अलिक हतार नै हुनु पर्छ हो र सर। अनि उहाँले उहाँको यो सबै
फुल रोप्ने कि बिरुवा रोप्ने यो कार्यक्रम?
अरू यो चढाउनु
वृक्ष ए चढाउनु चाहिँ ए ल यो त प्रविधि चल्दैछ,
चढाउन चाहिँ ल्याएको।
यो हाँगा त
प्रविधि छेलिदियो,
प्रविधि छैन।
प्रविधि छेलिदियो।
ल अध्यक्ष कमरेड जाउँ न हौ।
यो उहाँकै तर्फबाट
हाम्रो सम्पूर्ण वडा कमिटीको तर्फबाट त वडा अध्यक्षज्यूले, वडा कमिटी अध्यक्षज्यूले दिनु पऱ्यो नि त।
नजिक
मन्जु कमरेड यता हेरौँ है, यता पनि।
3 वर्ष ढिलो भएर
ए अँ मैले त्यहाँ दिएँ, तपाईँले झन् त्यो टोपी लुगाउनु भनेर दिएको हो, टोपी लुगाउनु भनेर दिएको, पानी पर्न आँटेको थियो र
तपाईँहरू पनि आउनु है चढाउन। सबैजना, म अलिक धेरै बनाइदिन्छु।
खोजौँला न अब कसले लान्छ अहिले, बस्नु न एकछिन, नडराउनु, कसैले लाँदैन।
यसलाई म चमटेरामा छोरी म धेरै बनाइदिन्छु।
तपाईँ जानु।
समर भाइ 1 बाई 1।
हस्।
यताबाट पसिना लाग्छ। नमस्कार मुर्गी पनि पार्नु अभिवादन। मुर्गी पनि पार्नु।
यो अलिक ढिलो भयो नि त, भाइ आउनु न वडा।
नमस्कार पछाडि। लाइन बाई लाइन गर्नु न, जाने। यहाँ चाहिँ
एउटा काम गर्नु
आउनु न सबैजना यहाँ। दिदी नमस्कार।
बागलुङका छ नि त एउटा बनाउने भने उहाँहरूसँग कुरा भएको सम्मानित कमिटीमा बस्दैन, राख्न सकिँदैन होइन।
सबै टाढा जानुभयो।
नेकपा एमाले 2 नम्बर शाखा कमिटीका सचिव कमरेडलाई नेकपा एमाले वडा नम्बर 2 द्वारा आयोजित यो 25औं मदन आश्रित स्मृति दिवसको वृक्षारोपण कार्यक्रमका अध्यक्ष तथा नेकपा एमाले वडा नम्बर 2 शाखा कमिटीका अध्यक्ष कमरेड, यस कार्यक्रममा उपस्थित रहनुभएका नेकपा एमाले कोशी प्रदेश कमिटीका कमरेडहरू, जिल्ला कमिटीका कमरेडहरू, जिल्ला कमिटीका पूर्व सदस्य कमरेडहरू, विभिन्न जनवर्गीय सङ्गठनका विभिन्न तह ओहदामा जिम्मेवारी लिएर उपस्थित हुनुभएका कमरेडहरू, नेकपा एमाले बेलबारी नगर कमिटीका कमरेडहरू, वडा कमिटीका कमरेडहरू, जनप्रतिनिधि कमरेडहरू, साथै सम्पूर्ण उपस्थित कमरेडहरूमा म नेकपा एमाले कोशी प्रदेश कमिटीको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले यो आजको 32औं स्मृति दिवसमा जननेता मदन भण्डारी कमरेड र जीवराज आश्रित कमरेडपट्टि प्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आजकै दिन यो शङ्कास्पद अहिलेसम्म हल नभएको अवस्था, दुर्घटना भनियो, षड्यन्त्रपूर्वक हत्या गरिएको भन्ने कुरा अहिले उजागर गर्न नसकिएको अवस्था 32 वर्ष भयो। जननेता कमरेड मदन भण्डारी र कमरेड जीवराज आश्रितको चितवनको दासढुङ्गामा हत्या भयो। यसलाई नेकपा एमाले अहिलेसम्म पनि हामी हत्या नै भनिरहेको अवस्था छ। यो नेपाली कम्युनिस्ट आन्दोलनमा हाम्रो पार्टीलाई मात्रै नभएर नेपाली जनताका निम्ति नै सबैभन्दा दुःखद र ज्यादै ठुलो घाटा भएको अवस्था हो। यद्यपि नेकपा एमालेको जनताको बहुदलीय जनवाद जो कमरेड मदन भण्डारीको विचारले आजसम्म नेकपा एमाले र यो देशले यो अवस्थासम्म आउनका निम्ति बाटो पाइरहेको छ। जननेता कमरेड मदन भण्डारीको विचार जनताको बहुदलीय जनवाद आज हाम्रो पार्टीको मार्गदर्शक सिद्धान्तको रूपमा स्थापित भइसकेको छ र यही जनताको बहुदलीय जनवादको मार्गदर्शक सिद्धान्तबाट अहिले नेकपा एमाले देशको पहिलो पार्टीको रूपमा पपुलरिटीको भोटको पपुलरिटीको हिसाबले समानुपातिकमा नेकपा एमाले पाएको भोटको हिसाबले अहिले पनि पहिलो पार्टी हो। धेरैवटा स्थानीय तहहरूमा तपाईहरूलाई थाहा छ, काङ्ग्रेस, माओवादी र एमालेबाट फुटेर जाने पार्टीहरू समेत गठबन्धन गरेर चुनाव लड्दा पनि अहिले नेकपा एमालेको देशभरिमा पुरापुर दोस्रो स्थानमा हरेक यो 753 वटा पालिकाहरूमा पनि स्थापित भइरहेको पार्टी हो। यदि एउटा मात्रै सिङ्गल सिङ्गल भोट भएको भए अहिले पनि नेकपा एमाले प्रथम स्थानमा थियो। त्यही गठबन्धनको बीचमा पनि चाहे त्यो प्रतिनिधि सभाको निर्वाचनमा होस्, सङ्घीय निर्वाचनमा, चाहे प्रदेश सभाको निर्वाचनमा होस्, त्यो दुईटै निर्वाचनमा पनि समानुपातिक भोट नेकपा एमालेकै ज्यादा छ। त्यसको मूल कारण कमरेड मदन भण्डारीले जुन विचार, जुन सिद्धान्त प्रतिपादन गर्नुभयो जनताको बहुदलीय जनवाद, त्यसलाई अङ्गीकार गरेर हामीले अहिले पनि हाम्रो मार्गदर्शक सिद्धान्तको रूपमा अगाडि बढाइरहेका छौँ। जो नेकपा एमाले भित्र जनताको बहुदलीय जनवादलाई स्वीकार गर्न नसक्ने, बाहिर त्यसलाई नारा मात्रै देखाउने, त्यसलाई आत्मसात गर्न नसक्नेहरू नेकपा एमाले छोडेर, पार्टी छोडेर बाहिर गएको अवस्था छ। कोही सिङ्गल रूपमा गएका छन्, कोही समूहको रूपमा गएका छन् र त्यही कुरा बाहिर गएर पनि उनीहरूले आफूलाई के भन्छन् भने जनताको बहुदलीय जनवाद नै हाम्रो पनि मार्गदर्शक सिद्धान्त हो भन्छन्, तर जनताले त्यो विश्वास गरेका छैनन् र देखिएको छ र त्यसले चाहिँ नेकपा एमालेलाई उनीहरूले कमजोर बनाउन खोजिरहेको छ र नेकपा एमालेको जुन मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद छ त्यसलाई चाहिँ यो असफल सिद्धान्त हो भन्ने साबित गर्न उनीहरू प्रयत्नरत छन्।
गरिदिनु होइन होइन, आफै भयो भनिदिनु, बोल्नु पर्दैन होला नि त।
नेपाली काङ्ग्रेस, माओवादीहरूको कुरै छोडिदिँदा उनीहरू यो सिद्धान्तसँग विमति राखेर उनीहरूको छुट्टै आफ्नो पार्टी छ, तर नेकपा एमाले भित्रै जनताको बहुदलीय जनवादमा विमति राख्दै विगतमा पनि आएका र अहिलेको वर्तमान अवस्थामा पनि स्वीकार गर्न नसक्नेहरू पार्टी छोडेर बाहिर गएको अवस्था छ। त्यस हिसाबले जनताको बहुदलीय जनवाद यो नेपालमा मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलनमा विभिन्न किसिमका कम्युनिस्टहरूको जुन अहिले विभिन्न देशमा रहेका कम्युनिस्टहरूले समेत जनताको बहुदलीय जनवादको जुन बाटो छ यो चाहिँ ठिक बाटो हो भनेर स्वीकार गरेको अवस्था हो। अन्तर्राष्ट्रिय स्तरमा समेत हाम्रो जनताको बहुदलीय जनवाद स्थापित भइसकेको अवस्थामा हो। तर अहिले हामीले जनताको बहुदलीय जनवादभित्रको कुराहरूलाई सबै बुझ्न सकिरहेका छैनौँ, त्यसलाई बुझ्न खोजिरहेका पनि छैनौँ। त्यसभित्रको 14वटा सिद्धान्तहरूले जुन चाहिँ अहिलेको संविधानमा समेत त्यो स्थापित भएको छ र लेखिएको छ, त्यसको आधारमा पहिला 47 सालको संविधानमा कमरेड मदन भण्डारीले 27वटा फरक मतका विचारहरू राखेका थिए। तिनै 27वटा फरक मतहरू समेत अहिलेको नेपालको लोकतान्त्रिक सङ्घीय गणतन्त्र नेपालको संविधान 2072मा समेत ती सबै स्थापित भएर यो अवस्थामा आएको छ। यद्यपि देशमा अहिले न्यू जेनेरेसनहरूमा यो सबै कुराहरू हामीले स्थापित गर्नुपर्ने हाम्रो प्रमुख दायित्व रहेको छ र नयाँ जेनेरेसनले अहिले चाहे त्यो मार्क्सवाद लेनिनवादको कुरा होस्, चाहे जनताको बहुदलीय जनवादको कुरा होस्, यी सबै कुरामा चाहिँ अगाडि बढाउनु पर्ने। आज हामीले यो 32औं मदन आश्रित स्मृति दिवस मनाइरहँदा यो कुरालाई पनि सँगसँगै लिएर जानुपर्छ। तसर्थ म विशेष गरी युवा कमरेडहरूलाई के अनुरोध गर्न चाहन्छु भने आज हामीले परबाट जनताको बहुदलीय जनवाद मात्रै भनेर होइन, त्यसको आधार स्तम्भ मूल रूपमा मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवाद र वर्तमान राजनीतिक परिस्थितिको बीचको राम्रो अध्ययन गरेर हामीले हरेक हाम्रा कार्यकर्ताहरूलाई प्रशिक्षित गरेर लानुपर्छ, नेतृत्व विकास गरेर लानुपर्छ। अनि मात्रै हामी यो 32औं मदन स्मृति दिवस मनाइरहँदा कमरेडहरूलाई श्रद्धा सुमन व्यक्त गरिरहँदा यसको हाम्रो सार्थक हुन्छ। र यसै क्रममा यो नयाँ वडा कार्यालयमा जुन वृक्षारोपण गर्ने योजना पनि बनाउनु भएको छ, म नेकपा एमाले शाखा कमिटी वडा नम्बर 2लाई पार्टीको तर्फबाट, नगरपालिकाको तर्फबाट समेत हार्दिक धन्यवाद दिन चाहन्छु। यो वृक्षारोपण सँगसँगै हाम्रो विचारलाई पनि अगाडि बढाएर लानुपर्छ, जनताको बिचमा जनताको बहुदलीय जनवादलाई स्थापित गर्नुपर्छ। यो अहिलेसम्म यो 32 वर्ष बिचमा र त्योभन्दा अगाडि 2047 देखि नै स्थापित भइसकेर यो अवस्थामा आइपुगेको सिद्धान्त हो। यो सिद्धान्तका प्रतिपादक हाम्रा जननेता कमरेड मदन भण्डारी र कुशल सङ्गठक जीवराज आश्रितप्रति पुनः म श्रद्धा सुमन अर्पण गर्दै यहाँबाट बिदा लिन्छु। धन्यवाद।
उनीहरू इमान्दारी, उनीहरू क्रान्तिकारी।
आयोजित वृक्षारोपण कार्यक्रमका सञ्चालक कमरेड कृष्ण कुमार लिम्बूजी, कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुहुने नेकपा एमाले कोशी प्रदेश कमिटीका सचिवालय सदस्य तथा बेलबारी नगरपालिकाका नगर प्रमुख आदरणीय कमरेड डिपी राई, कार्यक्रममा उपस्थित पार्टी कोशी प्रदेश कमिटीका सचिवालय सदस्य कमरेड नरेन्द्र बराल, संविधान सभा सदस्य तथा कोशी प्रदेश कमिटीको सदस्य कमरेड मधु गुरुङ, यस वडाका वडाध्यक्ष तथा मोरङ जिल्ला कमिटी नेकपा एमालेका वडा सदस्य कमरेड कृष्ण गुरुङ, पार्टी जिल्ला कमिटीको सदस्य तथा वडाका वडा सदस्य कमरेड मन्जु रिजाल, नगर कमिटी सदस्य तथा पार्टीका पूर्व जिल्ला कमिटीका सदस्य कमरेड घनश्याम गौतम, पार्टी नगरपालिका कमिटीका सदस्य तथा वडा सदस्य कमरेड माधवराज निरौला, नगर कमिटीका सम्पूर्ण कमरेडहरू, नगर कमिटीका पूर्व सदस्य कमरेडहरू, अनेम सङ्घको विभिन्न जिम्मेवारीमा रहनुहुने कमरेडहरू, श्रमिक सङ्गठन तथा भूमि अधिकार मोरङ जिल्लाका अध्यक्ष कमरेड निशा राई लगायत सहभागी सम्पूर्ण कमरेडहरूमा हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी देशैभरि यो राष्ट्रियले क्षति बेहोरेको दिन हो र हाम्रो पार्टीका तत्कालीन महासचिव कमरेड मदन कुमार भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको रहस्यमय जीप दुर्घटनाबाट उहाँहरूले आजकै दिनमा नेपाललाई ठुलो गुण लगाउने व्यक्तिको रूपमा रहनुहुने श्रद्धेय कमरेडहरूले आज मृत्युवरण गर्नुभएको दिन हो। यो अत्यन्त दुःखको दिनको रूपमा कम्युनिस्ट आन्दोलनले ठहर्याउने गरेको छ। आज उहाँहरूको देहावसान भएको 32 वर्ष पुगिसकेको छ र आज हामी मदन आश्रित स्मृति दिवस मनाउन लागिरहेका छौँ। हामी भर्खरै निर्वाचित भएर आएको कमिटीको रूपमा हाम्रा पार्टीका गतिविधिहरूलाई अगाडि बढाउने क्रममा हामीले अस्ति बुधबार एउटा बैठक बस्यौँ। त्यो बैठकले अधिवेशनको समीक्षा गऱ्यौँ अनि केही पार्टीका कार्यक्रमहरूको विषयमा आंशिक सरसल्लाह गरेर पदाधिकारी लेभल र पार्टीको उपल्लो कमिटीका जिम्मेवार कमरेडहरू बसेर योजना बनाएर अगाडि बढ्ने भन्ने निष्कर्षका साथ हामी उठेका थियौँ। र त्यो दिन कमरेड नरेन्द्र बरालले छिट्टै मदन आश्रित स्मृति दिवस आउँदैछ, केही न केही कार्यक्रम चाहिँ गर्नुपर्छ है, कमरेडहरूलाई मैले ध्यान आकर्षण गराएँ भनेर उहाँले सुझावको रूपमा हामीलाई प्रस्तुत गर्नुभएको थियो। यद्यपि बैठकबाट हामीले त्यसलाई निर्णय गरेका थिएनौँ, तर हामी केही साथीहरू बसेर चाहिँ आज यो अवसरमा वृक्षारोपण कार्यक्रम गरियो भने सार्थक रहन्छ भन्ने हामीले निष्कर्ष निकाल्यौँ। यस मानेमा पनि हामीले यो निष्कर्ष निकाल्यौँ कि हाम्रो वडाको प्रशासनिक भवन करिब 4 महिना अगाडिदेखि यो भूगोलमा चलिरहेको छ, यहाँबाट सेवा प्रवाह भइरहेछ। यो नयाँ भएको कारणले यहाँनिर चाहिँ यसको परिस्थिति, यसको संरचनामा जुन विकास हुनुपर्ने हो त्यो रूपमा विकास हुन सकिरहेको छैन र हामीले गर्न सकिने त्यस्तो भौतिक पूर्वाधारका कुराहरू त हामीले गर्न सक्दैनौँ, तर पनि मदन आश्रितलाई अलिक विशेष सम्झना पनि गरौँ र यो वार्डलाई पनि आवश्यकता भएको कुरालाई हामीले मिट गर्ने गरेको कार्यक्रम गरौँ भनेर हामीले छलफल गर्दाखेरि वृक्षारोपण गरौँ भन्ने एउटा निष्कर्ष निक्लियो र त्यही अनुसार आज हामी 32औँ मदन आश्रित स्मृति दिवसको अवसरमा 32वटा विभिन्न प्रजातिका बिरुवाहरू रोपण गरेर यसलाई चाहिँ हामी मनाउन लागिरहेका छौँ। यो कार्यक्रमको गरिमालाई बुझेर, यसको महत्त्वलाई बुझेर उपस्थित हुनुहुने सम्पूर्ण प्रमुख अतिथि कमरेडहरू, विभिन्न तह र तबकामा रहनुहुने पार्टीका जिम्मेवार कमरेडहरूको उपस्थित रहेको छ। आउने क्रम पनि छ, मौसम अलिक प्रतिकूल पनि रहेको थियो र यो कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण कमरेडहरूलाई म पार्टी कमिटीको तर्फबाट हार्दिक स्वागत गर्दै यो आशय, यो उद्देश्यका साथ यो कार्यक्रम आयोजना भएको कुरा यहाँहरूको बिचमा प्रकाश पार्दै र यो सिङ्गो कार्यक्रमलाई अनेमसङ्घ बेलबारी नगरपालिका कमिटी वडा नम्बर 2 ले व्यवस्थापनमा सहयोग पुर्याएको छ। यहाँ चाहिँ यस मानेमा म अनेमसङ्घ बेलबारी वडा कमिटी 2 लाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र हामीलाई यो वृक्षारोपणको कार्यक्रममा एउटा सौन्दर्यीकरणको क्षेत्रमा एउटा प्रख्यात व्यक्तित्व विक्रम श्री, जसले चाहिँ इटहरीमा म्याट्रिक्स नामको एउटा वाटिकालय उहाँले खोल्नु भएको छ। त्यहाँ उहाँले ललित कला लगायतका विभिन्न सांस्कृतिक कार्यक्रमहरू उहाँले सञ्चालन गर्नुभएको छ। उहाँको उद्यानमा 538 प्रजातिका बिरुवाहरू रहेको हिजो हामीले जानकारी प्राप्त गऱ्यौँ। विक्रम श्री दाईले हामीलाई 31-32वटा बिरुवाहरू निःशुल्क रूपमा चाहिँ अब प्रदान गर्नुभएको छ, जसको रोपण आज हामी गर्न लागिरहेछौँ। र हामीले विक्रम श्री दाईसँग चाहिँ कस्ता प्रजातिका बिरुवाहरू रोप्दाखेरि राम्रो हुन्छ भनेर सुझाव मात्रै माग्दा उहाँले आउनुहोस् न, हामीसँग पर्याप्त बिरुवाहरू छन्, तपाईँहरूलाई हामी दिन्छौँ भनेर उहाँले जुन उदारताका साथ आफैले जुन बिरुवा दिने प्रस्ताव गर्नुभयो, यो अत्यन्त सराहनीय कार्यक्रम, सराहनीय कुरा हो। यसका लागि पनि म हामी पार्टी परिवारकै तर्फबाट म विक्रम श्रीलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। पुनश्च एकपल्ट यो कार्यक्रममा पार्टीले आयोजना गरेको कार्यक्रमलाई सफल बनाउनका निमित्त आफ्ना सबै कार्यक्रमहरूलाई स्थगित राखेर, घरायसी कुराहरूलाई चाहिँ थाती राखेर यहाँ पाल्नु भएकोमा सम्पूर्ण प्रमुख अतिथि लगायत सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत भन्न चाहन्छु। र हामी यो बिरुवा हामीले रोपेको एउटा इतिहासको रूपमा रहनेछ। यो कार्यालय चाहिँ यो समग्र हामीले यो बिरुवाहरू जोगाउन सक्यौँ भने हामी यहाँ कार्यालयमा आउँदाखेरि गर्वका साथ हामीले रोपेको बिरुवा हो, नेकपा एमालेको अगुवाईमा रोपिएको यो बिरुवा हो भनेर अरू पछिको पुस्ताले पनि सम्झिने गरेको एउटा यो रचनात्मक कार्यक्रम हो भन्ने हाम्रो निष्कर्ष रहेको छ। र यो महत्त्वपूर्ण कार्यक्रममा आउनुभएकोमा, पाल्नुभएकोमा, समय खर्च गर्नुभएकोमा, विचारहरू दिएर अन्य हिसाबले सहयोग गर्नुभएकोमा सम्पूर्ण पार्टी परिवारलाई म पार्टी कमिटी बेलबारी 2 को तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै स्वागत भन्दै मेरो संक्षिप्त भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
क्रममा म जिल्ला कमिटी सदस्य तथा वडा अध्यक्ष म कृष्णबहादुर गुरुङज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी म अतिथि आसन ग्रहणका क्रममा म जिल्ला कमिटी सदस्य तथा वडा सदस्य मन्जु रिजाल कमरेडलाई अनुरोध गर्दछु। त्यसै गरी म अतिथि आसन ग्रहणको लागि पूर्व जिल्ला कमिटी सदस्य घनश्याम गौतमजीलाई अनुरोध गर्दछु। त्यसै गरी म अतिथि आसन ग्रहणका क्रममा म पूर्व जिल्ला कमिटी सदस्य इरान राई कमरेडलाई अनुरोध गर्दछु।
नमस्ते, अभिवादन।
त्यसै गरी अतिथि आसन ग्रहणका क्रममा म जन साहित्य मञ्च कोशी प्रदेश अध्यक्ष दिप मगराजीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणका क्रममा म नगर कमिटी अध्यक्ष शङ्कर गुरुङज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणका क्रममा म भूमि अधिकार श्रमिक सङ्गठन जिल्ला अध्यक्ष निशा किरण राईज्यूलाई अनुरोध गर्दछु।
होइन, नाम छ उहाँको।
त्यसै गरी म अतिथि आसन ग्रहणका क्रममा म कमरेड नगर कमिटी सदस्य तथा वडा सदस्य माधवराज निरौला कमरेडलाई अनुरोध गर्दछु। त्यसै गरी म अतिथि आसन ग्रहणका क्रममा म नगर कमिटी सदस्य डमर सेठलाई अनुरोध गर्दछु। त्यसै गरी म भगेन्द्र ओझा कमरेडलाई अनुरोध गर्दछु। त्यसै गरी नगर कमिटी सदस्य गङ्गा नेउपानेलाई अनुरोध गर्दछु।
कुर्सी ल्याउनु, कुर्सी ल्याउनु।
त्यसै गरी नगर कमिटी सदस्य सुजन पुरङ राईज्यूलाई पनि अनुरोध गर्दछु। अतिथि आसन ग्रहणका क्रममा म वडा नम्बर 3 का भर्खर भएका हाम्रो अधिवेशनबाट सचिवमा आउनुभएका युवा जुझारु युवा भाइ अजित भगत कमरेडलाई पनि अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी म अतिथि आसन ग्रहणका क्रममा म पार्टीका अग्रज कमरेड म प्रेम लम्साल कमरेडलाई अनुरोध गर्दछु। त्यसै गरी म कमरेड होमनाथ दुलाल कमरेडलाई पनि पार्टीका अग्रज कमरेडका रूपमा अनुरोध गर्दछु। त्यसै गरी म अन्यमा सङ्घ बेलबा नगर कमिटी अध्यक्षज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु नयना राई।
पर्दैन थियो आएर ठाउँ
अब यस पछाडि हाम्रो कार्यक्रम ढिलै नगरी म अगाडि बढाउन चाहन्छु। हाम्रो पार्टीलाई यहाँसम्म पुर्याउनु हुने योगदान गर्नु हुने कमरेडहरूप्रति या ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन।